बच्चा त कहाँ पाउने, बच्चाहरूको लागि त छँदैछ नि त अहिले मेडिकल साइन्स।
मेडिकल साइन्सले गर्नु गरेछ अरे के
मेडिकल साइन्सले गर्नु गरेको छ अहिले।
है।
आइबिएफ के भन्छ अरे त्यसलाई, के भन्छ त्यसलाई, के
आइभिएफ सरोगेसी, अब बच्चा चाहियो भन्ने लागि
त्यस्तै केही
त्यस्तै के हुँदो रहेछ।
आइ
तर कसैको बडीले दिँदैन नि त बच्चा, तर आफूले बच्चा पाउन मन लाग्छ, अनि त्यो बच्चाको थुतुनो आफ्नो जस्तै होस् भन्ने लाग्छ। अनि त्यो हिसाबमा मान्छेले सरोगेसी वैज्ञानिक हिसाबले त त्यो राम्रै हो सोध्छु म, किनकि मान्छेको हरेक इमोसन चाहिँ केटर हुनुपर्छ जस्तो लाग्छ मलाई, राम्रो इमोसन।
हो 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 हो
जस्तो कसैको चाहिँ जिउमा चाहिँ अब एकदम थाइरोइड साइरोइड धेरै छ एकदम छ, बच्चा तपाईँले पाउनु हो भने त्यो बच्चा कि एकदम त्यस्तो खालको हुन्छ कि तपाईँलाई डर हुन्छ मर्ने भन्ने, अब बच्चै नपाउनु त। अनि आफ्नो बच्चा चाहियो भने त कसरी भन्दा ट्याक्क त्यो निकालेर टाकटुक टाकटुक साकटुक ठ्याक पारेपछि सट्ट लाएर एउटा बच्चा आउँछ, यसो हेर्दा थुतुनो नाक आफ्नै जस्तो छ, आहा ल खुसी होइन।
खुसी।
त्यो इमोसन पनि त दिनु पऱ्यो नि त विज्ञानले त्यो इमोसन दिने हो नि त।
पऱ्यो पऱ्यो विज्ञानले हो
विज्ञानले त त्यो बडामा बम पड्केर आ वाला इमोसन दिने होइन नि त।
त्यो त। तर मलाई चाहिँ यस्तो लाग्छ कि फेरि खासमा त्यो हाम्रो अरूहरू चाहिँ बाली नालीहरू रोप्दाखेरि चाहिँ राम्रो राम्रो बिउहरू मात्रै रोपिन्छ नि त, होइन?
हो हो त्यस्तै
त्यो बच्चा पाउने सिस्टम पनि नेपालमा चाहिँ राम्राहरू तिनीहरू चाहिँ बच्चा पाउने प्रयोजनको लागि मात्रै राख्ने कि होइन,
हो होइन, उनीहरूलाई चाहिँ हो
अलिक स्मार्टहरू भएकोहरू, अलिक IT साइटीका खतराहरू, अनि यसो डक्टर साइन्सहरूको खतरा खतरा मान्छेहरू, नेता सेता हो, उनीहरूलाई चाहिँ अलिकति होइन त्यो बच्चा उत्पादनको लागि
बेनिफिट दिने क्या उनीहरूलाई।
बिउ दिनु पर्यो। त्यो भयो भने
एउटा बच्चा
गर्नुपर्ने क्या।
सबैजना साइन्टिस्ट भयो नि त नि देशमा सबैजना।
सही हो नि ब्रो, सब साइन्टिस्ट बच्चाहरू है।
जस्तै एउटा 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 फटाले, एउटा मान्छे मारेको क्रिमिनलले त्यसको बच्चा जन्मियो भने जिनमा केही न केही, माफ गर्नुलाई फेरि त्यस्तो त हुँदैन होइन, तैपनि
होइन यस्तो जिनमा नभए पनि त्यो मान्छेकोले कल्चर जुन दिन्छ नि त्यो बच्चालाई, अब उता मान्छे मारेछ भनेपछि ऊ आफ्नो इमोसन त कन्ट्रोल गर्न नसक्ने मान्छे हो, त्यो भनेपछि त्यो बच्चा पिटा खाँदै हुर्किने हो क्या। त्यो हिसाबमा त्यो बच्चा पनि गएर पछि गएर पिटेर अग्रेसिभ नै हुन्छ क्या, किनकि त्यो देखिन्छ। सो जे
तर एउटा सत्य कुरा चाहिँ जिनमा चाहिँ धेरै कुराहरू चाहिँ आउँछ।
आउँछ त्यो हामीलाई थाहा छैन, त्यो
आउँछ आउँछ।
बाबा मम्मीको जिनमा चाहिँ धेरै कुराहरू चाहिँ आउँदो रहेछ।
आउँछ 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 आउँछ
त्यसैले
अनि फटाले भन्दै हुनुहुन्थ्यो, भन्नु न बोलेको बोलेको एन्सर खै फटा के भन्दै
के भन्दै थिएँ मैले, ए जस्तै
आफै।
हुनुहुन्थ्यो, आफै एन्सर दिइहाल्नु भयो।
कुनै फटाहरू जस्तै म पनि अलिकति फटा छु भन्ने थाहा भयो भने चाहिँ लाइक अलिकति राम्रो सिधा सादा अलि लायकको मान्छेलाई चाहिँ अनि त्यही बिउ बिजनको लागि प्रयोग गर्ने।
होइन मिल्छ
धान रोप्नलाई।
हो, काहीँ न काहीँ देशमा त राम्रै पनि हुन्थ्यो होला कि, राम्रै परिवर्तन हुन्थ्यो होला कि।
मिल्छ, सप्रेकै बाली हुन्छ।
त्यो मान्छेले फेरि बिगार्ला भन्ने कुरो हो नि त नि, फेरि मेरो बिउ राम्रो छ भनेर फेरि।
होइन अब मोटिभेसनै त्यस्तै दिने नि। ल तपाईँ चाहिँ यस प्रोग्राममा सेलेक्ट हुनुभएको छ, तपाईँले एउटा बच्चा जन्माए 50 लाख, दुईवटा जन्माए 1.5 करोड, तपाईँले तिनवटा जन्माउनु भयो भने 2.5 करोड र एउटा घर। तपाईँ 5जनाको तपाईँ चाहिँ कम्बो प्याकेज साइन गर्नुहुन्छ भने तपाईँलाई बालुवाटारमा दुईवटा घर, दुईवटा गाडी, एउटा इलेक्ट्रिक गाडी, इभी फ्ल्याट ब्याट पाइदिन्छ मान्छेले।
आम्मामा।
10वटाको छ कि छैन कम्बो भनेर सोध्छ मान्छेले। होइन त्यो हिसाबमा त निक्लिनु भयो नि त त्यो। अब त्यो दुईजना त्यस्तै मान्छेको बच्चा बच्चीहरू अफकोर्स त्यो जिन्सहरू हुन्छ हुन्छ,
खतरा खतरा मान्छेको बच्चा खतरै निस्किन्छ नि।
खतराको चाहिँ खतरै निस्किन्छ होला।
तर कहिलेकाहीँ खतराको कपुत नै निस्किन्छ, देखाएको छौँ हामीले पनि।
त्यो चाहिँ डिएनए गलत पऱ्यो कि जस्तो लाग्छ मलाई त।
खतरा खतरा भित्र फेरि खतरा छ नि त, फेरि अर्कै खतरा छ।
त्यो अर्को खतरा,
छक्का छक्का भन्दा त बिर्सिरहेँ नि मैले।
त्यो अर्को खतरा। अनि त्यसो पनि हुनसक्छ। हो नि, हो नि, होइन?
भइहाल्छ त्यो, थाहा हुँदैन, खतरा खतरा बिजी हुनु पर्यो।
स्योर हो ल।
एउटा कुरा धर्मको आधार सबै माया भनेको के हो? विश्वास हो। विश्वास भनेको बुढाबुढीको बिचमा हुनुपर्छ। अनि त्यो त बुढीलाई विश्वास नगरे जस्तो भयो होइन। अब सिधै अब यो त मेरो नाक जस्तो भएन यार, डिएनए टेस्टको भन्नु पनि मिलेन। कति कुरा चाहिँ विश्वासकै आधारमा चाहिँ मान्नुपर्ने संसार चलेको छ होइन,
चल्छ त्यत्तिकै।
तर यही समाजमा त्यो चिजहरू चाहिँ यथा छन् नि।
चलाइरहेको छ। अब किन नहुने? अब
साइको कुरा गरिदिनु त ल एउटा तपाईँले देख्नु सुन्नुभएको
आम्बो सिधै छ यो कुरा गरिदिनु।
यो समाजमा कस्तो कस्तो कुराहरू छन्,
होइन, मान्छेले यथार्थ थाहा पाउनुपर्छ जस्तो लाग्छ। मान्छे एकदम पाखण्डी भइसक्यो नि त, किन होइन नेपाली समाज भनेको यो समाजमा कस्तो चिज भइरहेको तिमीलाई थाहा छ भन्ने चिजहरू अलिअलि कहीँ कोही म पनि सुन्छु होइन।
जस्तै एउटै कुरा पनि थाहा हुँदैन होला। जस्तै कुनै एउटा एकजना महिलाको चाहिँ दुईजना पार्टनर छ भनेपछि अब सेम टाइममा उनीहरूको बिचमा ऊर्जा उत्पादन भएको छ भन्ने कसरी थाहा पाउने त?
कसरी थाहा पाउने?
त्यही त कसरी थाहा हुँदैन नि त। त्यो त विश्वासको आधारमा कुन चाहिँ
थाहा हुँदैन हो, विश्वास।
विश्वास गर।
दुईजना कुन चाहिँ बेस्ट छ त्यसैलाई ब्लेम लाउने हो होइन, गर्ने त्यही हो नि।
योसँग मेरो राम्रो हुन्छ भन्ने कुरा भयो भने होइन।
योसँग चाहिँ मेरो फ्युचर सेक्युर हुन्छ, किनभने हामीलाई पनि थाहा हुँदैन नि त, कसलाई थाहा हुन्छ भने के त्यहाँ चाहिँ कसको चाहिँ के भएर कसरी के उत्पादन भयो भन्ने कुरा होइन।
यो चिज है
त्यस्तो चिजहरू हुनसक्छ। अब आजभोलि त झन् त्यही त हाम दुई र हाम्रा दुईहरू छ
आजभोलि त अब कुरै छोडिदिनु।
अहिले त्यही हो।
होइन। त्यो भएर त्यो यो चाहिँ काहीँ न काहीँ चाहिँ हामी त्यसैले म भन्छु विश्वास भनेको भ्रम हो, भ्रममै बाँचौँ, भ्रममै बाँच्न दिउँ।
कस्तो भ्रममा कति शान्ति छ, भ्रममा शान्ति छ नि।
शान्ति छ नि, भ्रममै शान्ति छ।
अनि सायद प्रभावले त्यही भ्रममा पनि तिमी अगाडि बढ्छौ, किन त्यो शान्ति भएपछि तिमी आफ्नो काममा अगाडि बढ्न सक्छौ। त्यो त्यो एकदम सही हो, भ्रम हो।
हो हो हो, भ्रममै हो कि भ्रममै बाँचेको रमाइलो,
जिन्दगी बाँच्ने चाहिँ भ्रम हो रे। त्यो यथार्थमा जति खोतल्दै गयो त्यति डरलाग्दो र त्यो हुन्छ खास जिन्दगी सोसाइटी है।
त्यति डर लाग्दो हुन्छ। दुईजना बिहा गरेको छैन?
गरिसक्यो अब भुरै छ नि।
ए गरिसकेको हो होइन?
उत्पादनशील हो म पनि।
त्यो पहिला
ऊर्जा धेरै भयो।
ऊर्जा उत्पादनशील।
भ्रम थियो होला नि त पहिले, त्यो भर्खर भेट्ने बेलाको जस्तै नै माया हुन्छ होइन? आमा अहिले त कहिलेकाहीँ भेट्दाखेरि यति रमाइलो हुन्छ, भोलि पर्सि सँगै सुत्ने, सँगै उठ्ने, एभ्री डे कस्तो भ्रममा थियो नि त होइन?
सबैतिर सँगै जाने, सँगै।
हो
हो त्यो भ्रममा हुँदा कति मजा थियो, तर आज रियालिटी आउँदा त्यति मजा त छैन होला पक्कै।
छैन नि। ए यो काट्देऊ है,
फेरि दिनभरि स्टुडियोमा किन बस्छ मेरो बुढा भनेको त।
यो काट्देऊमा केही भ्रमसम छैन बेबी, I love you. होइन हो, कस्तो भ्रम भनेर त्यो सबै चिज भताभुङ्ग हुने होइन कि
तर ठिक हो, भ्रम भनेको ठिक रहेछ।
हुने होइन।
त्यो अगाडिको एउटा जुन भ्रम थियो लाइक कि यही नै हो जिन्दगीभर भनेर, त्यो होइन।
अँ
त्यो ट्रान्जिसन बिस्तारै चेन्ज हुन्छ।
अँ
बाहिर सुकाएको अचार पहिला हरियो हुन्छ, पछि बिस्तारै ओइलाउँदै ओइलाउँदै जान्छ। ओइलाउँदै जाँदा पनि मिठो हुन्छ, देख्दा ओइलाएको हुन्छ तर त्यसमा मिठास पनि हुन्छ।
त्यो मिठास त हुन्छ फेरि, त्यो मिठास त बढ्छ फेरि।
सो त्यसरी राइट हो, सो राइट तरिकामा त्यो प्याकेजिङ भयो भने मिठास बढ्दै जान्छ, ढुसी बढ्दैन।
अँ त्यो अँ
टाइममा घाममा लानु पऱ्यो, टाइममा भित्र ल्याउनु पऱ्यो, त्यो सबै चिज छ नि।
त्यो त छ, त्यो त डेफिनेटली त्यो त छ होला, त्यो मलाई चाहिँ थाहा भएन, हुन सक्ला।
सो त्यो अचारलाई हेरे जस्तै हो क्या सम्बन्ध पनि। तपाईँ त अब आफ्नो तर यसो नि त होइन, सम्बन्धलाई गर्दाखेरि अब बुढाबुढी नै भनेर भन्दा पनि सम्बन्धहरूलाई केटर गर्दा सबैतिर एउटै त हो नि, म्युचुअल रेस्पेक्ट त हो नि। बाउ छोरा भए पनि, बाउ आमा छोरा भए पनि, हजुरबाउ नाति भए पनि, बुढाबुढी भए पनि, छोरो बाउ भए पनि, लाइक म्युचुअल रेस्पेक्ट हो।
अँ हो हो, म्युचुअल रेस्पेक्ट नै हो।
सो त्यो साथी तिमीसँग टेम्पोररीली तिमीसँग एक हप्ताको लागि छ भने नि त्यो चाहिँ म्युचुअल रेस्पेक्ट नि, साथी हो नि, कम्प्यानियनसिप हो नि त।
हो त्यो त हो। हो
फर the time, त्यो प्रेजेन्ट टाइम चाहिँ रमाइलो छ नि त।
हो, यो चाहिँ कसलाई भाउजूलाई दिएको स्पष्टीकरण
त्यही हो, अब यत्रो बोलिहाले मिलाउनु त पऱ्यो नि त नि पुरा।
भाउजूलाई होइन, यो
मिलाउनु त पर्यो। मेरो भाउजू होइन, उसको भाउजू।
धेरै धेरै त्यस्ता भाउजूहरूको लागि हो यो मेसेज।
राष्ट्रिय भाउजूहरूको लागि।
यो चाहिँ होइन, यो चाहिँ उसले खासमा त्यो एकदम जोकमा सत्य बोले हो कि,
भाउजूहरूलाई कति तनाव होला उहाँ।
जोक गरे जस्तो गरेर सत्य नै बोले हो कि यो चाहिँ।
त्यो मिलाउनु जरुरी
भाउजूलाई तनाव छ नि, भाउजूलाई धेरै तनाव छ
हामीले चाहिँ खासमा एउटा कुरा त्यो यसो हाँस्य व्यङ्ग्य अनि गीत सङ्गीतहरूमा चाहिँ, मुभीहरूमा चाहिँ हामीले आफ्नो रियल फिलिङ्स व्यक्त गर्दाखेरि पनि होइन यो गीतको लागि हो, यो
भाउजूहरूलाई।
है।
रमाइलो होइन भन्न सजिलो छ नि होइन,
सजिलो छ।
हो नि, हो नि,
तर 80% चाहिँ यथार्थै
ए
हो हो।
हुन्छ है फेरि।
होइन, जोकमा पनि त्यही त हो नि, जोकमा पनि त्यही हो। जस्तो चाडपर्वको बेलामा सबैजना परिवारहरू जम्मा हुँदा जोक हेर्दाखेरि एकअर्कालाई पेच हानिन्छ नि, त्यो पेचमा कति यथार्थ हुन्छ।
हो
कहिले अब त्यसो सम्पत्तिकै कुराहरू के चिज भएको थियो भने त्यही चिजमा गर्दाखेरि त्यो जोक हानिन्छ, हाँसिन्छ, तर यथार्थ हुन्छ क्या त्यसमा।
हो हो हो, यथार्थै हुन्छ, यथार्थै नै हुन्छ खास।
त्यो या जोक गानाहरू त्यसमा लाइक सबै लाइफबाट।
तर सजिलो या हामीलाई चाहिँ भन्न चाहिँ सजिलो हुन्छ, कहाँ जिस गरे त्यो त जिस्केको नि, जोक गरे हो नि भने कहाँ त्यस्तो हुन्छ, यो त गीत हो नि, गीत लेख्या हो नि, यो त भावनामा डुबेर लेख्या हो त, सत्य त्यो हुँदैन नि भन्छ।
तर त्यो चाहिँ
तर भावनामा मात्रै त्यो डुब्छ जब उसले सत्यलाई चाहिँ भित्रदेखि सोध्छ कि, आफूभित्रको सत्यलाई बाहिर निकाले हो कि खास।
गीतमा प्रस्तुत मात्र गरेको त्यसले होइन।
तर हामी होइन गीतको लागि मात्रै नै भ्रममा पारिदिन्छौँ,
भ्रम यो होइन, भ्रम एकदम सही कुरा हो।
भ्रममा पर्छन् फेरि।